सभ्य, सुसंस्कृत, सबल तथा सक्षम नागरिक मुलुकको सम्पत्ति हो। त्यसका लागि नागरिक शिक्षा महत्त्वपूर्ण हुन्छ। यही कुरालाई मध्यनजर गरी सार्वजनिक सेवा प्रसारण रेडियो नेपाल प्रस्तुत गर्दछ कार्यक्रम नागरिक शिक्षा।
हरेक बिहिबार बिहान नेपाल भाषाको समाचार पछि कार्यक्रम नागरिक शिक्षा।
रेडियो नेपालका मिडियम वेभका साथै देशभर रहेका एफएम ब्यान्डको 98, 100 र 103 मेगाहर्जमा एकसाथ सुन्न सकिन्छ। psbnepal.gov.np, radionepal.gov.np का साथै रेडियो नेपालको फेसबुक पेजबाट समेत संसारभर सुन्न सकिन्छ।
नमस्कार। आज नागरिक शिक्षा कार्यक्रममा हामीसँग संवादमा हुनुहुन्छ सुशासनका क्षेत्रमा लामो समयदेखि अध्ययन अनुसन्धान र सुशासनका लागि विभिन्न फोरमबाट पृष्ठपोषण गर्दै आउनुभएका त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर दिपेश घिमिरे। उहाँसँग आज हामी सुशासन, सदाचार र राष्ट्र निर्माणका लागि असल नागरिकको भूमिकाका सन्दर्भमा छलफल गर्दैछौँ। डाक्टर दिपेश सर, सबैभन्दा पहिला त कार्यक्रममा हार्दिक स्वागत छ।
हस्, यहाँलाई धेरै धन्यवाद।
सबैभन्दा पहिला त तपाईँको विचारमा आधुनिक लोकतान्त्रिक समाजमा सुशासन भनेर कसरी बुझ्न सकिन्छ र यसका आधारभूत चरित्रहरू के के हुन्?
वास्तवमा असाध्यै महत्त्वपूर्ण कुरा, हामी हरेक समय लोकतन्त्र, लोकतान्त्रिक हुने, लोकतन्त्रलाई संस्थागत गर्ने भन्छौँ। सुन्दाखेरि अमूर्त जस्तो लागिरहेको हुन्छ, तर त्यसलाई मूर्त बनाउने काम चाहिँ त्यो सुशासन भन्ने शब्दले गर्छ, जसलाई चाहिँ हामी आफैले अनुभूति गर्न सक्छौँ अनि आफैले त्यसलाई चाहिँ अनुसरण पनि गर्न सक्छौँ। जस्तो उदाहरणको लागि लोकतान्त्रिक शासन व्यवस्थामा सुशासन भन्नाले चाहिँ त्यो शासन व्यवस्था कतिको पारदर्शी छ, त्यो कुनै एउटा ठाउँको मात्रै कुरा होइन, त्यो स्थानीय तह, खास हाम्रो उपभोक्ता समितिदेखि हाम्रो सङ्घीय तहको मन्त्री परिषदसम्मका हरेक कुराहरू, त्यहाँ भएका निर्णयहरू नागरिकलाई कतिको पहुँचमा हामी उपलब्ध गराउँछौँ, उहाँहरूले खोज्नु भएको बेलामा हामी कतिको दिन्छौँ, कहिलेकाहीँ खोज्दै नखोजी पनि, माग्दै नमागी पनि उहाँहरूलाई स्वस्फूर्त कतिको उपलब्ध गराउँछौँ, त्यो हाम्रो कानुनी व्यवस्था पनि छ। कैयौँ नीतिगत निर्णयहरू, कैयौँ त्यस्ता खालका गतिविधिहरू चाहिँ हामीले स्वत उपलब्ध गराउनु पर्नेछ। त्यही भएर पहिलो पारदर्शिताको कुरा, दोस्रो जवाफदेहिताको कुरा। कुनै पनि कुरामा, काम भइरहेको कुरामा यदि नागरिकलाई चित्त बुझेन वा थाहा भएन वा जानकारी थप चाहियो भने प्रश्न गर्नुभयो भने त्यस्तो प्रश्न गर्ने माध्यम हामीले बनाएका छौँ कि छैनौँ? त्यस्ता प्रश्न गर्ने माध्यमकामा गएर हामीले प्रश्न गर्दाखेरि जुन एउटा वैधानिक विधि हुन्छ, त्यो पनि जसो जुनसुकै ठाउँमा गएर जतिखेर पनि मलाई उत्तर देऊ भन्ने होइन, त्यसको एउटा विधि प्रक्रिया तोकिएको हुन्छ। जस्तो उदाहरणको लागि स्थानीय तहमा हामी हेर्छौँ भनेदेखि त्यहाँ चाहिँ प्रत्येक चौमासिकमा सार्वजनिक सुनवाई गर्ने, प्रत्येक वर्ष सोसियल अडिट, सामाजिक परीक्षण गर्ने भनिएको छ, त्यहाँ गुनासो सुन्ने अधिकारी राखिएको छ, प्रवक्ता हुनुहुन्छ। यस्तो विधिबाट, यो वैधानिक विधिबाट प्रश्न गरिसकेपछि त्यसको जवाफ दिने, जवाफदेहिता वहन गर्ने प्रणाली कस्तो छ भन्ने दोस्रो कुरा हो। तेस्रो, हामीले कानुनी शासनकै कुरा गऱ्यौँ भनेदेखि एकदमै धेरै कानुनहरू हामीले बनाइएको छ। कानुन किन बनाउँछौँ त भन्दा सबैलाई समान रूपमा चाहिँ व्यवहार गर्न, लागू गर्न, सबै त्यो कानुनको अधीनस्थ हुनुहुन्छ भनेर भन्नको लागि हामीले बनाएका छौँ। त्यो तल्लो तहदेखि सङ्घीय तहसम्म छ, त्यो कानुनी शासन कतिको लागू भएको छ। तर एउटा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो सहभागिता, शासन प्रक्रियामा नागरिकको सहभागिता वा संलग्नता छ कि छैन, त्यसको प्रणालीगत सुनिश्चितता छ कि छैन। जस्तो मन्त्री परिषद बनाउने कुरामा हामी एउटा साधारण नागरिकको संलग्नता हुन्छ लोकतन्त्रमा। जस्तो हामीले मतदानको माध्यम मार्फत जसलाई विजयी गराउँछौँ उहाँहरू नै गएर चाहिँ प्रधानमन्त्री मन्त्री हुने, अलिकति अप्रत्यक्ष जस्तो, तर हाम्रो सहभागिता त्यसमा सुनिश्चित छ। यस्तै किसिमको हरेक शासन प्रक्रियामा, अझ बढी त स्थानीय तहका हरेक गतिविधिमा बजेट निर्माण प्रक्रियाको सुरुवाती चरणबाटै हाम्रो चाहिँ नागरिकको संलग्नता सुरु हुन्छ। त्यही भएर यस्तो कुराहरूको सुनिश्चितता भएको र त्यसमा भ्रष्टाचार नहुने अवस्था सुनिश्चित भएको अवस्था चाहिँ लोकतान्त्रिक शासन व्यवस्थामा सुशासन हो भनेर हामीले भन्न सक्छौँ।
हजुर, खास गरेर सुशासन सहितको राज्य व्यवस्था निर्माणका लागि यहाँले विभिन्न फोरमबाट विशेष त राजनीतिक दल र सरकारलाई अलि बढी खबरदारी गरेको पाएका छौँ हामीले। सरकार र राजनीतिक दलहरूलाई बढी प्रश्न गर्नुपर्ने अवस्था किन र कसरी आयो होला सर?
मलाई के लाग्छ भने हामीले गर्ने प्रश्न वैधानिक निकाय र जसले कानुन बनाउने र कानुन कार्यान्वयन गर्ने निकायहरूमा हुनुहुन्छ उहाँहरूलाई प्रश्न गर्ने हो। जस्तो उदाहरणको लागि तराईको चुरे क्षेत्रको उदाहरण लिउँ। तराईको चुरे क्षेत्रमा दोहन भइरहेको छ भनेदेखि त्यो टिपरको ड्राइभरलाई वा त्यसलाई प्रश्न गरेर समाधान हुँदैन, त्यो समाधानको बाटो नै होइन। मानौ उसले आउँदिन भन्न पनि सक्दैन त्यहाँ दोहन गर्नको लागि र उसले रोक्न पनि सक्दैन, किनकि ऊ त एउटा पात्र मात्रै हो। त्यसलाई रोकाउनु पर्ने छ यदि भने हामीले प्रश्न चाहिँ त्यहाँको स्थानीय सरकारलाई वा त्यहाँको प्रादेशिक सरकारलाई वा सङ्घीय सरकारलाई गर्नुपर्छ। अनि सङ्घीय सरकार वा यी तिनै तहको सरकारमध्ये जसको क्षेत्राधिकार पर्छ उसले चाहिँ त्यो अनुसारको कानुन बनाएर त्यसलाई रोक्ने काम गर्ने हो। त्यही भएर हामीले गर्ने प्रश्न जहिले पनि सरकारी निकायलाई प्रश्न गर्नुपर्ने हुन्छ जसले गर्दा त्यसलाई रोकोस्। तर कहिलेकाहीँ त्यसमा निजी क्षेत्र पनि हुन्छ। यसको मतलब मैले सधैँभरि प्रश्न सरकारलाई मात्रै भनिरहेको होइन, कहिलेकाहीँ अरू निकायहरू पनि छन्। तर मूलत के हुन्छ भने यी निकायहरूमा झाँगिएको व्यथितिको समाधान पनि सरकारबाट नै आउने हुनाले हामीले वैधानिक बाटोबाट सरकारसँग नै यस्ता कुराहरूको प्रश्न गर्ने र प्रश्न पुर्याउनुपर्छ भन्ने लाग्छ। दोस्रो, राजनीतिक दललाई किन प्रश्न गर्नुपर्छ भने हामीले चाहेको देश, समाज, लोकतन्त्र प्रणाली कस्तो हो भन्ने कुराको चाहिँ आर्किटेक्ट राजनीतिक दलले गर्ने हो। अहिले हाम्रो नेपालको संविधान जुन 2072 सालमा जारी भएको छ, त्यो संविधानमा बहुलवादी शासन व्यवस्था भन्छौँ, बहुदलीय शासन व्यवस्था भन्छौँ। यो बहुदलीय शासन व्यवस्थामा त्यहाँ धेरै विचार राख्ने, दृष्टिकोण राख्ने राजनीतिक दलहरू रहेको हुन्छ र तिनै राजनीतिक दलहरू मध्येबाट निर्वाचित भएर सरकार बनाउने हो। तिनै राजनीतिक दल मध्येबाट निर्वाचित भएर स्थानीय तहमा जानुहुन्छ, प्रदेश तहमा जानुहुन्छ, सङ्घीय तहमा जानुहुन्छ, त्यहाँको सभामा जानुहुन्छ, कानुन बनाउनुहुन्छ, त्यही लगेर सरकारमा जानुहुन्छ, कार्यान्वयन गर्नुहुन्छ। त्यही कारणले गर्दा हामीले चाहेको देश, हामीले चाहेको व्यथितिको अन्त्य कस्तो हो भन्ने कुराको प्रश्न चाहिँ राजनीतिक दललाई गर्ने र त्यसको कार्यान्वयन उपयुक्त भइरहेको छैन भनेदेखि हामीले सरकारलाई प्रश्न गर्यौँ भने चाहिँ त्यसको दीर्घकालीन समाधान हुन सक्छ र त्यो कुराको परिवर्तन चाहिँ सम्भव छ भन्ने लागेर मैले चाहिँ अधिकांश प्रश्नहरू चाहिँ म सरकारलाई ध्यानाकर्षण गर्ने गरी र राजनीतिक दलहरूलाई त्यसको ओनरसिप, जिम्मेवारी लिनुपर्छ भन्ने हिसाबले चाहिँ गरिरहेको हुँ।
पक्कै पनि सर, जस्तो नेपालमा खास गरेर बहुदलीय व्यवस्था स्थापना भएको यो 30-35 वर्षको अवधिलाई हेर्ने हो भने दलहरूकै नेतृत्वमा सरकार सञ्चालन हुँदै आएका छन् भनौँ न। अहिले र केही बीचमा अपवाद बाहेक आम नागरिकमा भ्रष्टाचार बढ्नुमा दलहरू नै जिम्मेवार छन् भन्ने एउटा भाष्य पनि सिर्जना भयो जस्तो लाग्छ। यसरी हेर्दा दलहरूको कारणले गर्दा भ्रष्टाचार बढेको भन्न सकिन्छ अथवा यहाँको अनुभवले के भन्छ?
मलाई के लाग्छ भने भ्रष्टाचारको सुरुवात हामीले इतिहासको धेरै अगाडिदेखि नै पाउँछौँ। जुन बेलामा राजनीतिक दल भन्ने अवधारणा नै थिएन त्यो बेलामा चाहिँ जस्तो उदाहरणको लागि ल्यान्डलर्डहरू, जसलाई पछिल्लो समय हामीले चाहिँ राजा भनेर बुझ्छौँ, सुरुमा त त्यो लर्डहरू हो उहाँहरू होइन, जमिनदारहरू हो।
हजुर,
त्यहाँबाट त्यो बेलामा पनि भ्रष्टाचार हुन्थ्यो भन्ने कुरा कौटिल्यको अर्थशास्त्रमा हामीले धेरै प्रसङ्गहरू उल्लेख भएको पाउँछौँ। भलै त्यो बेलामा यो भ्रष्टाचार हो र यो होइन भन्ने कानुनै बनिसकेको थिएन होइन। नेपालकै सन्दर्भमा हामी हेर्छौँ भने विक्रम सम्वत 2009 सालमा आएर पहिलोचोटि भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुन बनेको थियो र 2032 सालमा आइपुगेपछि मात्रै संवैधानिक रूपमा अख्तियार दुरुपयोग निवारण आयोग भनेर स्थापना भयो, जुन 2048 सालमा 47 सालको संविधानले अख्तियार दुरुपयोग अनुसन्धान आयोग भनेर अहिलेको जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको इन्भिजन गर्यो। यो किसिमको एउटा इतिहास देखिन्छ। यहाँले भन्नुभयो जस्तै राजनीतिक दलले जब देशमा शासन सत्ता सञ्चालन गर्न थाले, जुन बहुदलीय शासन व्यवस्था अन्तर्गत 2048 सालमा पहिलोचोटि निर्वाचन भयो, त्यो बेलापछि चाहिँ हाम्रो दुई तीनवटा कुरा चाहिँ सुधार भएको छ। एउटा, हाम्रो पारदर्शिता बढेको छ, हाम्रो शासन प्रक्रिया पारदर्शी भयो। मिडियाहरू जुनसुकै कुरा लेखिएको भए पनि हाम्रो सञ्चार माध्यमको दर्ता खारेज नगर्ने भन्ने एउटा संवैधानिक सुनिश्चितता हाम्रोमा आयो। त्यसले के भयो, मिडिया बलियो भयो र यस्ता अनियमितताका घटनाहरू चाहिँ एकपछि अर्को गर्दै सार्वजनिक भए। पञ्चायतकालभरि यस्ता अनियमितताका घटनाहरू सार्वजनिक हुन सक्ने अवस्था नै थिएन, किनकि त्यो बेलामा हामीले हेर्छौँ भनेदेखि कुनै पनि मिडियाको दर्ता खारेज हुन सक्ने अवस्था थियो। सत्तामा जाने पनि राजनीतिक दल, नीतिगत निर्णय पनि गर्ने राजनीतिक दल, कार्यान्वयन गर्नलाई सरकार बनाउने पनि राजनीतिक दल, अनि स्थानीय तहदेखि माथिसम्म पनि राजनीतिक दलका कुनै न कुनै रूपमा संलग्नता हुने अवस्था भएको कारणले गर्दा राजनीतिक नेतृत्वमा भएका कुराहरू अनि अरू सबै कुरा चाहिँ फेरि कस्तो हो भने मिडियाको पनि त्यसमा चाहिँ ध्यान भइरहने, हाम्रो नागरिक सहभागिता पनि शासन प्रक्रियामा भइरहेको छ। यो कुराले गर्दा त्यो पारदर्शिता, जवाफदेहिताको सवाल अलिकति सुधार भएको र मिडियाको सबलीकरण भएको कारणले यस्ता घटनाहरू पछिल्लो समय बढी आएका हुन्। यसको मतलब के होइन भने अहिले भ्रष्टाचार भएको छैन भन्ने होइन, भएको छ, तर विगतमा भएका कैयौँ यस्ता घटनाहरूको सार्वजनिक हुन सक्ने अवस्था नभएको कारणले अहिले बढेको जस्तो देखिन्छ एउटा। दोस्रो कुरा मलाई के लाग्छ भने राजनीतिक दलको चाहिँ अलिकति सवालहरूमा हाम्रो नीतिगत रूपमा कानुनी रूपमा काम गर्नलाई अझै बाँकी छ। जस्तो एउटा सानो उदाहरण तपाईँले हेर्नुहुन्छ भने राजनीतिक दललाई हाम्रो कुनै ऐनले, जस्तो उदाहरणको लागि सूचनाको हक सम्बन्धी ऐनले सार्वजनिक संस्थाको रूपमा परिभाषित गरेको छ, तर अहिले पनि राजनीतिक दल पार्टीहरू जुन छन् नि, यिनीहरू चाहिँ त्यो तहको सार्वजनिक संस्थाको रूपमा आफ्ना सबै गतिविधिहरू सार्वजनिक गर्ने कामहरू गर्न सुरु गरिसकेका छैनन्। त्यसमा सार्वजनिक संस्था भने पनि त्यही पार्टीबाट स्कुलिङ भएका त्यही पार्टीका मेम्बर भोलि गएर देशको प्रधानमन्त्री हुने, तर त्यही पार्टीको अडिट चाहिँ अहिले पनि महालेखा परीक्षकले गर्न नपाउने अवस्था छ। संस्था एकातिर सार्वजनिक भन्छौँ, अर्कोतिर हामीले सार्वजनिक संस्थामा एउटा पारदर्शिता, जवाफदेहिता, सुशासनलाई अवलम्बन गर्नको लागि गर्नुपर्ने आधारभूत सवालहरू चाहिँ नीतिगत र संस्थागत कानुनी सवालहरूमा अहिलेसम्म हामीले ध्यान दिन नसकेको कारणले राजनीतिक दलभित्र यो समस्या छ। सत्तामा सबभन्दा बढी दलकै नेतृत्व जाने उनीहरूले नै गर्ने हुनाले पनि त्यस्ता घटनाहरूको एक त कति संलग्न छन्, अर्को संलग्न छैनन् भने पनि नैतिक जिम्मेवारी त फेरि पनि राजनीतिक दलले नै लिनुपर्ने हुन्छ, यसको जिम्मेवारी पनि दलले लिनुपर्छ भनेर प्रश्न भएका हुन्।
पक्कै पनि जुन देशमा सुशासन हुन्छ त्यस्तो देशमा लोकतन्त्र हसिलो हुन्छ भनिन्छ। अर्कोतिर दार्शनिक प्लेटोले भन्नुभएको छ कि शासन गर्ने व्यक्ति ज्ञानवान, नैतिकवान र विवेकशील हुनुपर्छ। अब यो देशमा अघि भने जस्तै भ्रष्टाचार दलहरूकै कारणले बढेको भन्ने जुन भाष्य छ, तर राज्य सञ्चालनका अन्य निकाय अझ भनौँ एउटा नागरिक समेत सुशासनका लागि जिम्मेवार हुनुपर्ने कतिको आवश्यकता देख्नुहुन्छ?
फेरि पनि यो सबै कुराको जननी भनेर कहाँनिर ल्याउनु पर्ने हुन्छ भने हामी आम नागरिकमै आउनु पर्ने हुन्छ। आम नागरिक भनेको चाहिँ कस्तो भने जस्तो राजनीतिक दल वा राजनीतिक दलको नेता चाहिँ अनियमिततामा संलग्न भयो भन्ने हामीले पायौँ, हुन सक्छ। मान्छे भनेको स्वाभाविकैले त्यो खालको एउटा बुझाइ दृष्टिकोण बोकेर पनि आइरहेको हुन सक्छ। अब त्यस्तो मान्छेलाई फेरि मतदान नगर्ने वा अझै कतिपय अवस्थामा त्यस्तो राजनीतिक दललाई नै मतदान नगर्ने कुराको दायित्व जिम्मेवारी भनेको त फेरि पनि आम नागरिकको हो नि त। हामी आम नागरिकले कस्तो खालको राजनीतिक दल चाहेको हो, कस्तो खालको नेतृत्व चाहेको हो भन्ने कुरा छनौट गर्ने अधिकार त हामीसँग प्रत्येक 5-5 वर्षमा, कहिलेकाहीँ त त्योभन्दा छिटै पनि आइरहेको छ, जस्तो अहिलेकै कुरा गऱ्यौँ भने, नत्र कम्तीमा बढीमा 5 वर्षमा हामीले त्यस्तो अवसर पाइ नै रहेका छौँ। र हामीले छनौट गर्दाखेरि चाहिँ फेरि पनि त्यो कुरालाई ध्यान दिएर अलिकति सुशासनमा बढी काम गर्ने, सदाचारमा काम गर्ने अनि नैतिकवान नेतृत्व छान्ने गरी चाहिँ हामीले काम गर्न सकिरहेका छैनौँ कि भन्ने कुरा पनि यसले इङ्कित गर्छ। त्यो चाहिँ नागरिकको दायित्व नै हो र नागरिकसँग त्यो अधिकार पनि छ। अहिलेको संविधानले त हाम्रो सार्वभौम सत्ता सम्पन्न भनेको त नागरिकलाई देखाएको छ, न कि नेता वा अरू कसैलाई होइन। उसले नेपाली नागरिकमा भएको सार्वभौम सत्ताको उपयोग गर्दै अहिलेको हाम्रो राज्य संयन्त्र स्थापित भएको हो। त्यही भएर त्यसको सबै अधिकार त हामी आम नागरिकमा छ नि त। त्यही भएर नागरिक पनि अलिकति जिम्मेवार हुनुपर्ने, सुशासन, नैतिकवान अनि आदर्शवान व्यक्तिलाई चाहिँ निर्वाचित गर्नुपर्ने अवस्था चाहिँ हामीले पनि ध्यान दिनुपर्ने हुन्छ। एउटा नैतिकवान सदाचार मान्छेहरूको संख्या अहिले पनि छ, तर यो समाज पैसाको बलमा वा पैसाको दबदबामा त्यो भाष्य निर्माण गर्ने नेतृत्वहरूको बीचमा उहाँहरू हराइरहनु भएको छ। त्यही भएर आम नागरिकले हामीहरूले आउँदै गरेको निर्वाचनमा यस्तो मान्छेहरूलाई निर्वाचित गर्नुपर्ने एउटा दायित्व चाहिँ नागरिकमा हुन्छ, जसले गर्दा चाहिँ अघि यहाँले प्लेटोको उदाहरण दिनुभयो, उहाँले भनेको जस्तो आदर्शवान, नैतिकवान, सदाचारयुक्त नेतृत्व चाहिँ निर्वाचित हुने र त्यस्तोले देश सञ्चालन गर्ने अवस्था हुन सक्छ भन्ने लाग्छ।
थोरै अर्को कुराहरू जोडौँ। जस्तो हालै मात्र देशमा सुशासन र समानताका लागि भनेर पछिल्लो पुस्ताका नवयुवाहरूले एक प्रकारको विद्रोह नै गरे गत भदौ 23 र 24 गते। युवा पुस्ताहरूलाई सुशासन र राष्ट्र निर्माणमा आकर्षित गर्ने अबको बाटो के हो सर?
वास्तवमा सबैभन्दा महत्त्वपूर्ण प्रश्न यो हो आजको दिनको जस्तो लाग्छ मलाई। जेनजी जसलाई हामीले चाहिँ नवयुवाहरूलाई अहिले 1997देखि 2012-13 सम्म जन्मिएको युवाहरू हुनुहुन्छ, उहाँहरू चाहिँ हामीले विगत लामो समयदेखि राज्यका सवालहरूमा, सार्वजनिक सवालहरूमा, सामाजिक सवालहरूमा बेवास्ता गर्ने पुस्ताको रूपमा हामीले लिइरहेको थियौँ। तर यही पुस्ता चाहिँ अहिले पहिलो पटक चाहिँ के गर्यो भनेदेखि उसले सुशासनको एजेन्डा लिएर, भ्रष्टाचार नियन्त्रणको एजेन्डा लिएर, शासन प्रक्रियामा पारदर्शिताको एजेन्डा लिएर सडकमा आउनुभयो र एउटा ठुलो विद्रोह चाहिँ उहाँहरूले गर्नुभयो। त्यो विद्रोहको जगमा अहिलेको नयाँ सरकार बन्यो वा अब अहिले नयाँ राजनीतिक डिस्कोर्सहरू सुरु भइरहेको छ। अब नव पुस्तालाई, नवयुवा पुस्तालाई चाहिँ हामीले यदि यही बेलामा सुशासनको बाटोमा हिँड्नको लागि र यसको नेतृत्व गर्नको लागि उहाँहरू स्वयंले यसको परिपालना पनि गर्नुपर्नेछ र यसको नेतृत्व पनि गर्नुपर्नेछ। यो दुईवटै कुरामा हामीले उहाँहरूलाई चाहिँ संलग्न गराउँदै अगाडि बढ्न सक्यौँ भनेदेखि हामीले विगत लामो समयदेखि एउटा काइन्ड अफ त्यो मृगतृष्णा भन्छौँ नि, त्यो मृगतृष्णाको रूपमा रहिरहेको सुशासन प्राप्तिको लागि चाहिँ आधार हुन सक्छ। तर यसमा एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यो नव युवा भाइ बहिनी हुनुहुन्छ, उहाँहरूले एउटा सोच्नै पर्ने र ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भनेदेखि सुशासन भनेको, भ्रष्टाचारको नियन्त्रण भनेको कानुनको बाटोबाट मात्रै सम्भव छ। गैर कानुनी कामबाट गरिने ल्याइने सुशासन वा गरिने भ्रष्टाचार नियन्त्रण स्वयंमा भ्रष्टाचार जन्य क्रियाकलाप हो, स्वयंमा कुशासन जन्य क्रियाकलाप हो। उहाँहरू स्वयंले बुझ्नुपर्ने कुरा के छ भने जुन अहिले स्थापित भएका नीति नियम कानुनको परिपालना गर्दै हामीले गर्न सक्यौँ भने त्यसले दीर्घकालीन समाधान दिन्छ। यदि यसको विकल्प खोजेर हामीले चाहिँ फेरि पनि मुढे बल प्रयोग गरेर यसलाई नियन्त्रण गर्न सक्छु भन्ने हामी बाटो हिँड्यौँ भने त्यसले फेरि समाधान चाहिँ दिन सक्दैन। त्यही कारणले मेरो नवयुवा भाइ बहिनीहरूलाई एउटा मात्रै अनुरोध के हो भने हामी विधिको बाटो हिँडेर भ्रष्टाचार नियन्त्रण गर्नुपर्छ, विधिको बाटो हिँडेर हामीले सुशासन स्थापना गर्नुपर्छ पहिलो। अब दोस्रो, अहिलेको विधि पर्याप्त छैन, त्यही कारणले भ्रष्टाचार नियन्त्रण भएन नि त भन्ने कुरामा म फेरि यसमा पूर्ण रूपमा सहमत छु उहाँहरूको। त्यसो हो भनेदेखि अब हामीले गर्नुपर्ने आउने आम निर्वाचनमा यो कुरो आम नागरिकलाई बुझाएर हामी संसदमा नवयुवा भाइ बहिनीहरूको बहुमत ल्याएर संसदबाट त्यो खालका कानुनहरू पास गराएर त्यही किसिमको कानुनहरू कार्यान्वयन गरेर नीतिहरू कार्यान्वयन गरेर हामीले सुशासनको बाटो हिँड्ने र सुशासन स्थापना गर्ने काममा अगाडि बढ्नुपर्छ। आफू जिम्मेवार हुनु पर्यो, आफू कानुनी बाटो हिँड्नु पर्यो। आफू कानुनी बाटो हिँडिरहँदा कुनै कानुनमा समस्या छ भन्ने अनुभूति भयो भने नयाँ कानुन बनाउने ठाउँमा गएर कानुन बनाएर त्यसको कार्यान्वयन गर्नुपर्छ। नवयुवा भाइ बहिनीहरूको अहिले चाहिँ सुशासनप्रतिको आकांक्षा र चासो सरोकार एकदमै उदाहरणीय छ र यसलाई सम्मान योग्य छ। अबको दायित्व फेरि समाजमा आएको छ। तपाईँ हामी सबैले आउने निर्वाचनमा नवयुवा भाइ बहिनीहरूको एजेन्डा पनि हेरौँ, उहाँहरू सँगसँगै अरूको पनि एजेन्डा हेरौँ। जुन एजेन्डामा चाहिँ तपाईँलाई लाग्छ यो एजेन्डाबाट हामी चाहिँ सुशासनको बाटो र भ्रष्टाचार नियन्त्रणको बाटो हिँड्न सकिन्छ भने त्यस्तो नवयुवालाई उमेर पुगेको छैन भनेर अस्वीकार नगरौँ, उहाँहरूलाई नेतृत्वमा पुर्याउने गरी हामी चाहिँ मतदान गरौँ भन्ने लाग्छ। यो दुईवटा बाटोबाट हिँड्यौँ भनेदेखि चाहिँ अहिलेको भाइ बहिनीहरूले लिनुभएको बाटो गन्तव्यमा पुग्छ भन्ने लाग्छ।
हजुर, जस्तो कतिपय देशमा नागरिक समाजको सशक्त भूमिकाका कारण जिम्मेवारिता, जवाबदेहिता र पारदर्शिता बढेको पाइन्छ। नेपालको सन्दर्भमा नागरिक समाजको भूमिकालाई कसरी हेर्न सकिन्छ?
हजुर, वास्तवमा हो, किन नागरिक समाजको भूमिका महत्त्वपूर्ण हुनुपर्छ भन्ने कुरामा अलिकति भनौँ। नागरिक समाज भनेको सरकार वा बजारभन्दा फरक, इकोनोमिक सेक्टर जसलाई हामी आर्थिक क्षेत्र बजार भन्छौँ त्योभन्दा भिन्न र सरकार जो अधिकार बोकेको छ त्योभन्दा भिन्न, बीचमा रहेर खबरदारी गर्ने एउटा बलियो र सशक्त क्षेत्र हो वा निकाय हो वा एउटा युनिट हो, समाजभित्रको। त्यही कारणले गर्दा नागरिक समाज सबल भयो भने लोकतन्त्र सबल हुन्छ भन्ने एउटा भाष्य पनि छ, एउटा बुझाइ पनि छ, एउटा दृष्टिकोण पनि छ। तर नेपालको सन्दर्भमा चाहिँ हाम्रो नागरिक समाज कस्तो छ त भन्यो भने अब हाम्रोमा त्यति धेरै कमजोर पनि होइन। विगतमा हामीले हेर्छौँ भने जो यो सरकार वा बजारभन्दा भिन्न रहेर सरकारलाई पनि बजारलाई पनि खबरदारी गर्ने एउटा युनिट चाहिँ बलियो नै हो, त्यो क्षेत्र बलियो हो। अहिले पछिल्लो समय वास्तवमा हाम्रो चाहिँ दुई तीनवटा कुराले यसमा अलिकति कमजोरी भएको देखिन्छ। एउटा चाहिँ हामी अति दलीयकरणमा गयौँ, त्यसले गर्दा सबै नागरिक समाज भनिने व्यक्तिहरूको सङ्ख्या चाहिँ निकै घटेर गयो। जस्तो सबै राजनीतिक दलसँग कुनै न कुनै रूपमा आबद्ध हुने, त्यो कारणले गर्दा उहाँहरूले ट्रस्ट पनि गुमाउँदै जानुभयो र त्यस्तो आबद्धता नभएको र स्वतन्त्र एउटा युनिट चाहिँ बिस्तार त्यो श्रिङ्किङ हुँदै खुम्चिँदै गएको हो। त्यो कारणले गर्दा पनि अलिकति हामीलाई समस्या भएको हो जस्तो लाग्छ। दोस्रो कुरा चाहिँ नेपाली समाजमा के देखिरहेछौँ भनेदेखि नागरिक समाजको आवाज सानो भए पनि त्यसको सुनुवाई चाहिँ महत्त्वपूर्ण हिसाबले गर्नुपर्ने हुन्थ्यो। त्यसको सुनुवाई चाहिँ तत्कालै गर्नुपर्ने, राज्यले पनि अरूले पनि हो। तर हामीले यसको त आवाजै सानो छ अनि यसले त भोलि के नै पो गर्न सक्छ र भनेर त्यो सुनुवाई पनि हामीले नगरिरहेको अवस्थाले गर्दा चाहिँ यो स्थिति आएको हो। त्यही भएर मलाई के लाग्छ अहिले भने यदि लोकतन्त्रको सबलीकरण गर्ने हो, लोकतन्त्रलाई हामीले चाहिँ बलियो बनाउने हो, सुशासनयुक्त बनाउने हो, नागरिकको जीवन परिवर्तनको लागि चाहिँ सुशासनलाई माध्यम बनाउने हो भने चाहिँ नागरिक समाज पनि बलियो हुनुपर्छ र त्यो नागरिक समाजले उठाएको एजेन्डाहरू, विषयवस्तुहरू चाहिँ यो राज्य पक्ष, अरू निकायहरू, अरू युनिटहरूले पनि सुन्ने वातावरण चाहिँ सृजना हुनुपर्छ भन्ने लाग्छ।
नागरिक शिक्षा कार्यक्रममा यति बेला हामी कुराकानी गर्दैछौँ त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर दिपेश घिमिरेसँग। दिपेश सर, आजको डिजिटल युगमा सुशासन र सदाचारका लागि खास गरेर सरकार र आम नागरिकले के कस्ता नयाँ नयाँ उपायहरू अपनाउन आवश्यक देख्नुहुन्छ?
एकदम महत्त्वपूर्ण प्रश्न के हो यो भने यतिखेर डिजिटलाइजेसनको बाटोबाट गयौँ भनेदेखि हामी चाहिँ छिटै यो देशको सुशासनको अवस्थालाई सबलीकरण गर्न सक्छौँ भन्ने देखिन्छ। जस्तो उदाहरणको लागि तपाईँले इस्टोनिया भन्ने देश एउटा गुगलमा सर्च गरेर हेर्नु भने पाउनुहुन्छ, जसले चाहिँ आफ्नो 95% भन्दा बढी सेवाहरू डिजिटलाइज गरिसकेको छ। संसारको सबैभन्दा धेरै त्यो डिजिटलाइजेसनमा गएको देश मध्येको एउटा चाहिँ इस्टोनिया पनि हो। अब हाम्रा पनि कतिपय अवस्था हामी हेर्छौँ भनेदेखि डिजिटलाइजेसनले धेरै कुरा सुधार गरेको छ। जस्तो एउटा सानो उदाहरण हेर्नुहोस्, तपाईँले नेसनल आइडी भन्छौँ नि, राष्ट्रिय परिचय पत्र बनायौँ। राष्ट्रिय परिचय पत्रलाई हामीले अनिवार्य गर्ने बित्तिकै सामाजिक सुरक्षा भत्ता लिनेहरूको सङ्ख्या चाहिँ घटेर गयो होइन, जुन पहिला विगतमा दोहोरिएका थिए वा कतिको मृत्यु भइसकेको व्यक्तिहरूको नि हुनसक्छ, त्यो त सिग्निफिकेन्टली घटेको छ, ठुलो सङ्ख्या चाहिँ घटेको देखिन्छ नेपालमै पनि। अब यही कुरालाई हामी आधार मान्छौँ भने नेपालमा सुशासनको लागि 5वटा भन्दा बढी काम गर्नको लागि चाहिँ कुनै पनि कार्यालयमा जानै नपर्ने प्रणाली बनाउन सकिन्छ होइन। हाम्रो साधन स्रोतले कहिलेसम्म सकिन्छ एउटा कुरा हो, तर सकिन्छ। त्यो 5वटा मध्ये एउटा चाहिँ नागरिकता र यो राष्ट्रिय परिचय पत्र बनाउने, मतदाता नामावलीमा नाम सङ्कलन गर्ने जहाँ बायोमेट्रिक्स चाहिन्छ, त्यो एउटा काम भयो। दोस्रो तपाईँको स्किल टेस्ट गर्ने, ड्राइभिङ लाइसेन्स लिने वा अरू स्किल टेस्ट गर्ने कामहरू तपाईँ कार्यालय नै जानुपर्ने हुनसक्छ। तेस्रो भनेको तपाईँको सम्पत्तिको किनबेच गर्ने, त्यो सम्पत्ति किनबेच जस्तो जग्गा जमिन, घर जग्गा किनबेच गर्ने कुरा पनि कार्यालयमा नगइकन गर्ने गरी गर्न हुँदैन, त्यो एउटा काम हामीले चाहिँ गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ तपाईँको भेहिकलहरू, गाडीहरू किनबेच गर्ने कुराहरू। यस्ता 4-5वटा काम बाहेक हामी कुनै पनि काममा आम नागरिकलाई कार्यालयमा जानै नपर्ने प्रणालीगत सुधार गर्न सक्यौँ भनेदेखि चाहिँ यसले लोकतन्त्रलाई पनि सबल बनाउँछ र सुशासनयुक्त बनाउँछ। एउटा सानो उदाहरण दिउँ भनेदेखि अहिले हामी देशलाई कर तिर्न खोज्छौँ, अहिले मोबाइल ब्याङ्किङ एकदमै सबल बनाइसकेको छौँ, सबल छ त्यो। अब हामी ट्याक्स तिर्नको लागि चाहिँ कर कार्यालयमा जानुपर्ने प्रणाली रहेसम्म मान्छेले त्यो ट्याक्स तिर्नलाई एउटा विलिङनेस नै हुँदैन। जस्तो घर जग्गाको मालपोत तिर्नलाई वडा कार्यालयमा जानुपर्ने प्रणाली किन बनाइराख्नु पर्यो? त्यसलाई त घरबाटै पे गर्न मिल्ने र त्यसको डिजिटलाइज त्यो डेटा सिस्टम राख्न सक्ने गरी हामी प्रणाली सुधार गर्न सक्छौँ। त्यही भएर यो किसिमले हामीले डिजिटलाइजेसनमा जान सक्यौँ भनेदेखि चाहिँ त्यसले सुशासनलाई सबलीकरण गर्छ, त्यसले अहिले भइरहेको खुद्रा भ्रष्टाचारलाई घटाउँछ र त्यसले समग्रमा लोकतन्त्रप्रतिको एउटा दृष्टिकोण वा लोकतन्त्रप्रतिको अपनत्व आम नागरिकको चाहिँ बढाएर लैजान्छ भन्ने लाग्छ।
अब आजको संवादको निष्कर्षमा खास गरेर असल र चरित्रवान नागरिक मात्र सुशासनको सूत्रधार हुन सक्छ भन्ने एक प्रकारको निष्कर्ष नै भनौँ। यो गहन विषयमा हामीले धेरै कुरा गर्न सकेनौँ छोटो समयका बावजुद। अब हामी कार्यक्रमको अन्त्यमा छौँ। यहाँ चाहिँ रेडियो नेपालसँग पनि विगतमा निकट भएर काम गर्नुभएको छ। अहिले रेडियो नेपाल र नेपाल टेलिभिजन एकीकृत भई सार्वजनिक सेवा प्रसारणका रूपमा रूपान्तरण भएको छ। यो अवस्थामा अबका दिनमा यो सार्वजनिक सेवा प्रसारणले सुशासनका सवालमा, एउटा सदाचारका सवालमा के कस्ता विषयवस्तुहरू अथवा मुद्दाहरू उठान गरे राम्रो हुन्छ होला यहाँको सुझावसहित?
वास्तवमा रेडियो नेपालप्रति मेरो एकदम ठुलो श्रद्धा छ। त्यही रेडियो नेपाल मार्फत नै मैले आफ्नो जीवनको करियर सुरु गरेको थिएँ। त्यो प्रतिको श्रद्धा चाहिँ असाध्यै धेरै छ। मैले त्यसमा त्योभन्दा बढी केही भन्न सक्दिनँ। म मूलत रेडियो नेपाल केन्द्रित भएर भन्छु, पब्लिक सर्भिस ब्रोडकास्टिङमा गइसकेपछिको कुरामा रेडियो नेपालले विगत लामो समयदेखि आम नागरिकलाई नागरिक शिक्षा दिने, सुशासनका सवालहरूमा चाहिँ दूर दराजको गाउँसम्म पुर्याउने कुरामा निकै ठुलो योगदान गरेको छ। त्यसको विगतदेखि नै वास्तवमा रेडियो नेपालमा जे कुरा प्रसारण हुन्छ त्यो कुरा नै आधिकारिक हो भन्ने एउटा बुझाइ आम नागरिकमा छ। यसलाई अझ बढाएर लैजाने हो। मलाई लाग्छ अहिले झन् जुन हाम्रो नयाँ ऐन आएर पिएसपीमा गइसकेपछि त झनै यो कुरा बढेर गएको छ भन्ने मलाई लाग्छ। दोस्रो कुरो मलाई के लाग्छ भने हामीमा एउटा बहकिने, हाम्रो आम नागरिकमा कतिपय कुरामा बहकिने, आजभोलिका भाइरल कन्टेन्ट भन्छौँ वा एकदम उत्तेजक किसिमका अभिव्यक्तिहरू हुन्छन्, यस्ता कुराहरूले हामी सबैलाई, हाम्रो समाजलाई चाहिँ एक किसिमले असर पारिरहेको छ। यसभन्दा भिन्न रहेर नेपाली समाजमा हामीले दिनुपर्ने सवालहरू, हामीले पुर्याउनु पर्ने विषयहरू, हामीले उठाउनु पर्ने एजेन्डाहरू चाहिँ रेडियो नेपालले उठाइरहेको छ र यसलाई निरन्तरता दिनुपर्छ भन्ने लाग्छ। आम नागरिकहरूले अबको दिनमा कसरी आफूलाई प्रस्तुत गर्नुपर्छ, आम नागरिकले राजनीतिक दलहरूसँग कसरी प्रश्न गर्नुपर्छ, आफ्नो ओडा कार्यालयमा गएर कसरी प्रश्न गर्नुपर्छ वा उपभोक्ता समितिमा गएर कसरी प्रश्न गर्नेदेखि हाम्रा सांसद, निर्वाचित सांसदहरू जो भोलि फेरि आफ्नोमा निर्वाचनमा जानुहुन्छ उहाँहरूसँग कसरी प्रश्न गर्ने, के प्रश्न गर्ने, त्यो प्रश्नको समाधान कसरी खोज्ने भन्ने तहका कुराहरू पनि रेडियो नेपाल मार्फत चाहिँ हामीले आम नागरिकको दैलो दैलोमा पुर्याउनु पर्छ भन्ने लाग्छ मलाई। तेस्रो कुरा चाहिँ सुशासनको लागि आम नागरिकले कसरी गोलबद्ध हुन सक्नुहुन्छ, कसरी चाहिँ अगाडि बढ्न सक्नुहुन्छ, भ्रष्टाचार भएको काहीँ अनुभूत भयो भने उहाँले कसलाई उजुरी दिने, कुन विधि मार्फत त्यसको समाधानमा जाने भन्ने तहमा चाहिँ आम नागरिकलाई चेतनशील बनाउने, सुसूचित बनाउने र उहाँहरूलाई सक्रिय बनाउँदै गोलबद्ध गरेर युनिफाइड गर्दै अगाडि बढाउने भन्ने कुरामा चाहिँ रेडियो नेपालले अझ बढी काम गर्न सक्छ भन्ने लाग्छ। अहिले गरिरहेको काम कमी होइन, तर यसमा अझ बढाएर हामीले लैजान सक्यौँ भनेदेखि रेडियो नेपाल सामाजिक दायित्व, एउटा राज्यप्रतिको दायित्व अझ बढी परिपूर्ति गर्छ भन्ने लाग्छ मलाई।
त्रिभुवन विश्वविद्यालयका उपप्राध्यापक डाक्टर दिवेश घिमिरेज्यू, यो नागरिक शिक्षा कार्यक्रममा महत्त्वपूर्ण विचार, महत्त्वपूर्ण भनाइ राख्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई पनि धेरै धन्यवाद। मेरो केही विचार राख्ने अवसर मलाई प्रदान गर्नुभयो। यहाँहरू सबैलाई र रेडियो नेपालप्रति विशेष धन्यवाद।
हवस् त, आजका लागि नागरिक शिक्षा कार्यक्रम यति नै। आउँदो साता पनि रोचक कुराकानीका साथ उपस्थित हुने गरी छुट्टिन्छौँ। प्राविधिक सहकर्मी सुलोचना बज्राचार्यसँगै कार्यक्रम संयोजक उद्धव सिंह च्वागडी, सञ्चालन सहकर्मी भानुभक्त खड्का र यो विमला राईलाई पनि बिदा दिनुहोस्। यहाँहरूको यो साता अझै सुखद रहोस्। हुन्छ त, नमस्कार।